प्रकाश सपुतलाई धेरैले एमालेको झोले, केपी ओलीको झोले भन्दै निकै गाली गरे। उनको फोटो देख्नै हुन्थेन, केपी ओलीसँग नाम जोडेर नानाथरी कमेन्ट आइहाल्थे। तर हिजो रातिबाट प्रकाश सपुत पनि रवि लामिछानेको रासोपा पार्टी निकट रहेको बुझियो। अहिले रविसँग बालेन शाह, कुलमान घिसिङ लगायतका नेताहरू मिलेपछि कलाकारहरू पनि धमाधम राजनीतिमा आउन थालेका छन्। प्रकाश सपुत पनि अब राजनीतिमा देखिनेछन्। रासोपाको समानुपातिक सूचीमा प्रकाश सपुतको नाम आएपछि अहिले धेरैजना यस्तो हो र भनिरहेका छन्। अब कलाकारिताबाट बिट मारेर राजनीतिमा होमिएका होलान् त, कि कलाकारिता पनि सँगसँगै अगाडि बढाउलान् त भन्ने यस्तै यस्तै प्रश्नहरू उठ्न थालेका छन्। प्रकाश सपुत समानुपातिक सूचीमा छन्। उनी सूचीको 74औं नम्बरमा देखिएका छन्। दलित क्लस्टरबाट उनी दोस्रो नम्बरमा छन्। क्लस्टरको पहिलो नम्बरमा रूपक विश्वकर्मा घिमिरे रहेका छन्। प्रकाशसँगै अन्य कलाकारहरू पनि नाम अहिले सार्वजनिक भइरहेको छ। अभिनेत्री रिमा विश्वकर्मा पनि रासोपाको समानुपातिक सूचीमा परेकी छिन्। उनी दलित महिला क्लस्टरबाट पहिलो नम्बरमा परेकी छिन्। फिल्म निर्माता, टेलिभिजन प्रस्तोता समेत रहेका आसिफ शाह मुस्लिम क्लस्टरबाट पहिलो नम्बरमै छन्। गायिका सत्यकला राई र त्रिशला गुरुङ पनि सूचीमा रहेका छन्। त्यस्तै क्रिकेटर ज्ञानेन्द्र मल्ल आदिवासी जनजाति क्लस्टरको पहिलो नम्बरमा छौँ। भोलिको दिनमा हेरौँ अन्य कुन कुन कलाकार अब यसरी राजनीतिमा प्रवेश गर्नेछौँ। आर्टिस्ट खबरले तुत जानकारी दिने नै छ।